त अब जहाँ भए पनि घर आऊ भनेर घर सम्झेर आऊ, छोराछोरी सम्झ भन्छु।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर आमा आफ्नो सन्तान खोज्न आउनु भएको छ। 9-9 महिनासम्म कोखमा राखेर जन्म दिएको एउटा सन्तान, भविष्यको एउटा सुख खुसी, जो आमा हरेक आमाहरू एउटा सन्तान जन्मिने बेलामा कति खुसी हुनुहुन्छ, त्यही सन्तान आज हराएर दुखी भएर छोरा खोज्न अहिले मलाई भेट्न चितवनसम्म आउनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
आमाको शुभ नाम?
म सीता उपाध्याय।
सीता उपाध्याय। हजुरको घर कहाँ आमा?
हजुर। स्याङ्जा।
स्याङ्जा कुन ठाउँ?
बिरुवा।
बिरुवा।
हजुर।
हजुरको श्रीमानको नाम?
मेरो विष्णु उपाध्याय।
विष्णु उपाध्याय। छोराको नाम के थियो आमा?
शिव उपाध्याय।
शिव। शिव कति वर्षको हुनुहुन्थ्यो?
हजुर। 34 वर्षको।
34 वर्षको। त्यस्तो बिरामी केही त्यस्तो कतै
हजुर। बिरामी त खासै बिरामी त थिएन।
त्यही अरू केही कुराले तनाव कसैसँग त्यस्तो केही थियो र व्यक्तिगत रूपमा दुश्मनी नराम्रो थिएन है?
हजुर। त्यस्तो थिएन नै, थिएन।
कति कति निस्किनु भयो उहाँ? कति कति कहाँदेखि हिँड्नुभयो?
7 गते घरबाट निस्केको अनि 8 गते मेन पावरमा पुगेँ है भनेर फोन गरेको।
ए मेन पावरमा कहाँ जाने कुरा थियो?
हजुर। विदेश।
विदेश।
हजुर।
कुन देशलाई कुरा भएको थियो?
दुबई गए पनि छ, साउदी गए पनि छ, मेडिकलको लागि आऊ भनेर सरले बोलाउनु भएको।
ए मेन पावरले बोलायो जानुभयो, काठमाडौँबाटै सम्पर्कविहीन हुनुभयो, केही अत्तो पत्तो छैन?
हजुर हजुर हजुर। 11 छैन, 11 बजीसम्म फोन लगाएको थियो बाबुको म्यानमारमा गएपछि, अनि त्यहाँबाट सम्पर्कविहीन भएको भएको भए इन्ताकोसम्म फोन लगाएको छ।
खोज्न कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो खोज्नलाई?
खोज्न त अब काठमाडौँतिर प्रहरीलाई लगाएको छौँ के अरे, अन्त त कहाँ जाने हामी आइमाई केटाकेटी।
केही भन्न चाहनुहुन्छ यदि छोरा कतै हुनुहुन्छ भने?
जहाँ छोड्न त अब जहाँ भए पनि घर आऊ भनेर घर सम्झेर आऊ, छोराछोरी सम्झ भन्छु। अरू त के भन्ने।
बिहा भएको थियो उहाँको, बच्चा बच्ची छन्?
हजुर। छन्, दुईवटा नानी छन्।
आज एकजना आमा आफ्नो एउटा यस्तो चिन्तामा, मैले बारम्बार भन्ने गर्छु, पछिल्लो समयमा धेरै मान्छेहरू आफ्नो समस्या लिएर मलाई भेट्न आउने गर्नुहुन्छ। वास्तवमै एउटा क्याम्पेन नेपाली समाजमा यसरी प्रवाह गऱ्यौँ कि आज हराएका मान्छे पनि खोजौँ भन्ने एउटा प्रयास भएको छ। मात्र 15 दिन भयो सन्तान हराएको, 34 वर्षको एउटा लक्का जवान छोरा, आज उसको पनि परिवार छ, बालबच्चा छन्, श्रीमती, सबै चिज राम्रो थियो, नराम्रो भन्ने चिजै होइन। विदेश जाने भनेर काठमाडौँ गएको छोरा काठमाडौँबाटै सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्न धेरै प्रयत्न गर्नुभएको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक राज्यका निकायसँग आग्रह गर्नुभएको छ र खोज्नका लागि हाम्रो मार्फतबाट पनि प्रयास गर्न चितवनसम्म आउनु भएको छ। म बिन्ती गर्छु, यदि कहीँ कतै कसैले उहाँको छोरालाई देख्नु भएको खण्डमा हामीलाई खबर गरिदिनुहोस्। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु अथवा नजिकको प्रहरी कार्यालयमा पनि हजुरहरूले खबर गर्न सक्नुहुनेछ। प्लिज म बिन्ती गर्छु, कसैले कहीँ कतै उहाँको छोरालाई देखेमा हाम्रा यी नम्बरहरूमा खबर गर्न आग्रह गरेँ। अरू केही भन्नुहुन्छ आमा?
अरू त के भन्ने र नि, अब छोरो हरायो, अब खोज्न जहाँ भए नि पाम भन्छु अब म त के भन्छु र नि।
नआत्तिनु, म बुझ्छु, मैले कहाँ कहाँ बुझ्नु पर्यो।
हजुर हजुर
त्यहाँ फोटोहरू सबै दिनुभयो, फोटो नम्बरहरू सबै टिपाउनु भयो नि। ल मैले के गर्नुपर्ने गर्छु, चिन्ता नलिनुहोस्।
हजुर।
अलि ढिला भयो, तपाईँहरूले 15 दिनसम्म कुर्नुभयो, 5-7 दिन अगाडि नै गर्नु पाएको भए अझ राम्रो हुन्थ्यो होला।
नै अब आउँछ कि आउँछ कि भनेर कुर्दा कुर्दै ढिलो भएछ।
हो त्यो फेरि 4-5 दिनसम्म त हामी पनि प्रतीक्षै गर्छौँ, गरिहाल्न चाहिँ चाहँदैनौँ।
हजुर।
अब ठिक छ, म के गर्नुपर्ने गर्छु आमा है, चिन्ता नलिनुहोस्। र यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।